नसुनम भो समाजका केही कुरा, रातो डोरी सिरैमा तिमी र म जाम्माया कहीँ टाढा भो नबसौ पिरैमा।
खुल्ला किताब हो म चाहिँ है।
ओए खोइ त बन्दै होला कतिपय पानाहरू त। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला। मन पराए पनि अब केटी मान्छे अलि भाउ त खाइहालिन्छ।
तपाईँले भाउ खानुभयो यसको मतलब चाहिँ।
हजुर, राम्रो देखेपछि आँखा चाहिँ गइहाल्छ, जान्छ त।
ए तपाईँको पनि जान्छ? ए छोरी मान्छेले राम्रो केटाहरू देख्दा आँखा कहाँ त केमा लाग्दो रहेछ खास गरी?
खै मैले त अब फेसमै हेर्छु। सम्झिरुँदै सारा कटाइ छु रातहरू, निष्ठुरीको याद आयो फेरि, याद आयो फेरि, बादल भित्र लुकेको जुन हेरी, मन परेको फुल खसेको।
दर्शकवृन्द नमस्कार, म कैलाश थुर्पा अनलाइनमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ। आज हामी रमाइलो कुराकानी गर्न गइरहेका छौँ। मसँग एकजना बहिनी बस्नु भएको छ फिल्डमा।
हजुर, फिल्डमा गए त
के को फिल्डमा हो? फिल्ड त हामी वरिपरि सबै फिल्ड जस्तै लाग्छ यहाँ।
होइन, फिल्ड हुन्छ धेरै, कहीँ कुस्ती गर्ने फिल्ड हुन्छ, कहीँ कुराकानी गर्ने।
गीत गाउने रहर छ, गायिका बन्ने ठुलो सपना छ, तर भने त्यो सपना साकार हुन्छ कि हुँदैन त्यो भने दर्शकको हातमा रहेको छ र प्रस्तुति के कस्तो आउँछ भन्ने कुरा पनि रह्यो। हामी अब बाँकी कुराकानी गर्नेछौँ, अन्तिमसम्म हेर्नुहोला, हाम्रो पेजलाई फलो गरिदिनु होला, युट्युबमा पनि गएर थुर्पा अनलाइनमा सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। अब हामी कुराकानीतिर लाग्छौँ। नमस्ते बहिनी, कार्यक्रममा स्वागत छ तपाईँलाई।
हजुर नमस्ते दाइ, Thank you.
तपाईँको शुभ नाम चाहिँ?
हजुर मेरो नाम चाहिँ सुस्मिता बुढा मगर।
तपाईँ त सुस्मिता बुढा मगर भनिराख्नु भएको छ है, उर्फ अर्को नाम पनि छ कि जस्तो लाग्छ नि,
हजुर त्यो नाम छैन,
अथवा बिर्सिनु भएको हो कि भन्न नचाहनु भएको तपाईँले?
होइन बिर्सेको भन्दा पनि मलाई यही नाम मनपर्छ त्यही भएर।
ए अनि एकान्त ठाउँमा आउनु भएको छ, डाँडा हरियाली सालको जङ्गलहरू रुखै रुखहरू छन्।
हजुर यस्तो गर्मी मौसम छ, त्यही भएर यस्तो हरियाली खोजेर आएको।
कोल पेल्न आउनु भएको क्या? यो पुर्ख्यौली ठाउँ पनि रहेछ होइन, कोल पेल्ने चिउरीको तेल, कोल पेल्न तेल निकाल्न आउनु भयो कि यहाँ?
हजुर तेल निकाल्नु त अझै टाइम भएको छैन, अब भदौ असोजतिर चिउरी पाकेपछि पेल्ने हो फेरि।
यही कोलमा, यही हो तेल पेल्ने ठाउँ, यही हो।
हजुर यही कोलमा। हजुर यही हो। कतिपय साथीहरू त देख्नु पनि भएको छैन होला, यो चाहिँ पुर्ख्यौली भन्नुपर्छ, यो अझ हराइसक्यो, यो लोप हुँदै गएको छ।
हो, लोप भइसकेको छ।
हजुर
गाउँघरमा प्राय यसैबाट चाहिँ तेल निकाल्ने गरिन्थ्यो, हाम्रो पुर्खाहरूले निकाल्थे, हामीले पनि निकाले हो, मैले पनि निकाल्ने गरेको छु बेला बेला यही कोलबाट तेल।
हजुर हजुर
तपाईँले निकाल्नु भएको छ छैन?
हामीले पनि पोहोर साल त निकालेको, अहिले त सिद्धियो।
कति धार्नी निकाल्नुभयो?
17-18 धार्नी।
तेल निकाल्नुभयो चिउरीको?
हजुर चिउरीको यही माथि छन् सस्तै चिउरी, बिक्री गर्दैनौँ, घरमै खाने हो, युज गर्छौँ।
कसरी बिक्री गर्नुहुन्छ चिउरीको तेल? ए
तेलभन्दा राम्रो हुन्छ भन्नुहुन्छ बाजेहरूले, तेलमा के के केमिकलहरू मिक्स गरेको हुन्छ अरे, त्यही भएर।
तपाईँ त गीत गाउने रुचि राख्नुहुन्छ है, कलाकार बन्ने ठुलो सपना छ। तपाईँ कतै न कतै कलाकार अथवा गायिका अथवा गाउने गीत सङ्गीतमा जोडिनु भएको छ। तपाईँलाई यति बेला धेरैले हेरिराख्नु भएको छ। डाङको विभिन्न ठाउँहरूमा, अझ घोराइमा विशेष गरी तपाईँ विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा चाहिँ देखा पर्नुहुन्थ्यो, तपाईँलाई चिन्ने थुप्रै छन् नि, हो कि होइन भन्नुहोस् त?
हजुर हो।
हो नि?
हजुर
त्यसो हामी एउटा गीत तपाईँको सुन्छौँ, मुखारबिन्दुबाट मिठो गीत सुन्छौँ, त्यसपछि हामी बाँकी कुराकानी गर्नेछौँ।
हस् गाउँछ है,
ल हस्, म नाच्नुपर्छ कि पर्दैन?
पर्दैन अलि सिरियस सेन्टिमेन्टल।
ल सुरु गर्नुहोस् त।
हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। हा सँगै जिउने मर्ने ती बातहरू, मर्ने ती सम्झिरुँदै सरा कटाइ छु रातहरू, श्रीमारी भन्सालको पछ्यौरी, हिरा जस्तो सरा छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। हजुर,
आहा, मिठो गाइदिनु भयो सालको छहारीमा आएर। यो कसलाई सम्झिनु भयो विशेष गरी?
थुप्रै साथीहरू हुनुहुन्छ सम्झिन लायकको त।
तपाईँ त पहिले है विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा चाहिँ हिँड्नुहुन्थ्यो होइन, थुप्रै साथीसँग जोडिनु भयो होला।
हजुर हजुर।
त्यति बेला के सपना बोक्नु भएको थियो?
अब सपनाहरू त अनगिन्ती हुन्छ मान्छेहरूको होइन, अब पुरा नहुने हुने त्यो आफ्नो ठाउँमै छ, कतिपय पुरा भयो होला कतिपय भएन होला, तर साङ्गीतिकमा चाहिँ मेरो एकदम इच्छा चाहना हो गायिका बन्न पाए हुन्थ्यो भन्ने ठुलो रहर छ। अहिले हजुरहरूसँग यति गाउन पाउँदा पनि धेरै खुसी लागेको छ, त्यही नै हो।
अहिले त तपाईँ विवाहित हुनुहुन्छ है?
हजुर, विवाहित भइसकेँ।
हिजो विवाहित नहुँदाखेरि अहिले हुँदाखेरिको बिचको समय तुलना गर्नुभएको छ। हिजो एउटा साङ्गीतिक फाँटमा हिँड्नुहुन्थ्यो होइन, त्यति बेला तपाईँ बिहे गर्नुभएको थिएन, अहिले बिहे गर्नुभएको छ अहिले होइन, घर जम्मा बस्नु भएको छ।
हजुर, नै थिएन। हजुर,
जीवन कस्तो अनुभूति हुँदो रहेछ?
अब धेरै फरक छ नि दाइ, अब बिहे भएपछि नभएपछि त फरक छ, धेरै नै छ। अब हजुरहरूले पनि कति ठाउँमा देख्नु भएको छ होला, एउटा बुहारी मान्छे र छोरी मान्छेमा धेरै भिन्नता छ, जति छैन भने पनि हुन्छ नै। पहिले अब ढुक्कै थियो, फ्रिडम जस्तै भनौँ, आफ्नो अब जता गए पनि गाए पनि कोहीले केही पनि थिएन। अब बिहे भएपछि त समाज हेर्नु पर्यो, घर परिवार हेर्नु पर्यो, कसरी के मिलाउन धेरै गाह्रो हुन्छ।
अलि हिँड्न पाइँदैन है, आफूले चाहेको ठाउँ पनि अलि
हजुर हजुर, अब मन लाग्दै आफै जति बेला इच्छा लाग्यो त्यति बेला हिँड्न पनि भएन, सोध्नु पर्यो।
के छ श्रीमानबाट के छ, के चाहिँ रोकटोक चाहिँ छैन कतै?
हजुर, श्रीमानबाट चाहिँ त्यस्तो रोकटोक छैन, तर उहाँको चाहिँ यस्तो साङ्गीतिकतिर अलि इच्छा चाहिँ छैन भनौँ।
सपोर्ट चाहिँ छ, साथ चाहिँ दिइराख्नु भएको छ।
हजुर, सपोर्ट चाहिँ छ। हजुर
तपाईँको श्रीमानलाई हामीले पनि प्रयास गरेका थियौँ कि बुढाबुढीलाई सँगै राखेर चाहिँ कुराकानी, रमाइला कुराकानीहरू गर्न मन लागेको थियो।
हजुर
उहाँले चाहिँ यसपटक चाहिँ अलिक समय म मिलाउन सकेन, अर्को पटक चाहिँ ल कुराकानी गर्छु भन्नुभएको छ होइन।
हजुर, हिरो हुनुहुन्छ त, त्यो पछाडि रोल, हिरोको रोल पछाडि आउँछ नि।
हाम्रो प्रयास चाहिँ अहिले नै थियो होइन। हिरोको रोल पछाडि आउँछ, हिरोसँगै अब तपाईँको हिरो त भइहाल्नुहुन्छ नि होइन, हिरो भएर त बिहे गर्नुभयो होला नि।
हजुर हजुर हजुर, हिरो नै ठानेर बिहे गरेको।
प्रेम प्रसङ्गको कुराकानी गरौँ, एकल भए पनि कुराकानी गरिहालौँ होइन।
हजुर,
तपाईँहरूको भेट कसरी भयो?
भेट अब यहीँ घोराई बजारमै पढ्ने, मैले चाहिँ उहाँ पनि त्यहीँ पढ्नुहुन्थ्यो, अनि त्यसरी भेट त भइहाल्छ नि अब।
भेट भयो, सुरुमै भेट भएर तपाईँहरूको चाहिँ बिचमा लभ स्टोरी चल्यो कि अथवा
हजुर हजुर, चल्यो त्यो 2-4 महिना जति फोनबाटै कुरा गऱ्यौँ, अनि सबै सहमतिमै बिहे भएको हो।
ए सुरुमा तपाईँले नै मन पराउनु भयो कि उहाँले मन पराउनु?
अब मन पराए पनि अब केटी मान्छे अलि भाउ त खाइहालिन्छ।
तपाईँले भाउ खानुभयो यसको मतलब चाहिँ।
हजुर, अब त्यत्तिकै सिधै त कसले अब यस भन्छ र, नो त भन्नै पर्यो।
ए त्यति बेला तपाईँले त प्रस्ताव गर्नुहुँदा थुप्रै थियो होला नि त फेरि मन पराउनेहरू कि
हजुर हजुर, थुप्रै हुनुहुन्थ्यो। हजुर, हुन्छन् जसको पनि, मेरो मात्रै होइन। अब त्यो
होइन? अहिले तपाईँको मात्रै कुरा गरेको कि?
हजुर, अब हुनुहुन्थ्यो होला, कति चिन्नै भ्याइएन, कति चिन्ने पनि।
हो, त्यति अनिगिन्ती है तपाईँलाई मन पराउनेहरू है।
हजुर हजुर हजुर, अब बिहे नभएपछि त सबैले मेरो बनाउनु पाए हुन्थ्यो भन्ने त भइहाल्छ नि। हामीले पनि त्यही सोच्छौँ, कोही राम्रो देखेपछि आँखा चाहिँ गइहाल्छ, जान्छ त।
ए तपाईँको पनि जान्छ? ए छोरी मान्छेले राम्रो केटाहरू देख्दा आँखा कहाँ त केमा लाग्दो रहेछ खास गरी?
खै मैले त अब फेसमै हेर्छु, फेसमा मन हेर्छु, अनि त्यसपछि मन त हेर्ने भन्दा पनि अनुभव गर्ने।
मन कसरी हेर्नुहुन्छ तपाईँ? मन निकाल्न मिल्दैन, चिर्न मिल्दैन होइन?
हजुर, निकाल्नु मिल्दैन, चिर्न पनि मिल्दैन।
तपाईँले विशेष गरी रूप हेर्नुहुन्छ है?
हजुर, रूप सबैले हो त्यो, छोरा मान्छेले पनि छोरी मान्छेले पनि
छोरी मान्छेले हेर्ने भने रूप हो। छोरा मान्छेको कुरा पनि तपाईँलाई कसरी अनुभव भयो त भने फेरि?
होइन, भयो सबैले रूप होइन मन हो भने पनि रूप ठ्याक्क आँखाले हेरिहाल्छ कि आँखै नहुनु पर्यो।
आँखा भएपछि त हेरिहालिन्छ नि।
हस्, बडो रमाइलो कुराकानी भइरहेको छ। यति बेला दर्शकले रोचक मानिराख्नु भयो होला, हेर्दै हुनुहुन्छ हामीलाई होइन।
हजुर।
अब फेरि हामी एउटा गीत सुन्छौँ, त्यसपछि फेरि हामी यस्तै रमाइलो कुराकानी गर्नेछौँ।
हस्।
दर्शकहरू अन्तिमसम्म हेर्नु होला। यति बेला थुर्पा अनलाइन हेर्दै हुनुहुन्छ फेसबुक पेजमा र युट्युबमा पनि थुर्पा अनलाइन हेरिराख्नु भएको छ।
नभेटियो न कहिले हाँसियो, नबोलेरै पिरती गाँसियो। नभेटियो न कहिले हाँसियो, नबोलेरै पिरती गाँसियो। माली गाईलाई बाटेको दाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दाम्लो, मेरो माया छोडेर कहाँ जाम्ला। हजुर
यो पछि अहिले पछिल्लो समय निकै चलेको गीत पनि हो।
हजुर,
तपाईँ आवाज पनि मिठो छ, गाउन सक्नुहुन्छ, गाइ पनि राख्नु भएको छ होइन।
thank you. हजुर
कतै एल्बमहरू गीतहरू पनि निकाल्नु भएको छ कि?
हजुर, एल्बम निकालेको हो, दुईवटा तिनवटा जति एल्बम गरेको छु छनलाई, तर अब त्यस्तै त हो नि, नयाँ भएर होला सायद धेरै परिचित छैन।
ए, अहिले यति बेला हेर्दै हुनुहुन्छ भने होइन, तपाईँको चाहिँ एल्बम के रहेछ, अरू बाँकी गीत चाहिँ हेर्न पाए हुन्थ्यो, सुन्नु पाए हुन्थ्यो भन्ने कौतूहलता लागिरहेको हुनसक्छ।
हजुर
एल्बमको नाम के थियो, गीतको बोलको नामहरू के थियो तपाईँको चाहिँ?
हजुर, बोल चाहिँ कसले दिन्छ काम भन्ने थियो। अहिले गोविन्द केसीको शब्द अनि हेमराज परिवर्तन र मैले स्वर हालेको थियौँ। गीत चाहिँ भुल्न पनि लागिसक्यो होला, धेरै वर्ष भयो।
ए हजुर,
म जस्तोलाई कसले दिन्छ काम, व्यापार गरौँ त हातमा सिप छैन, जागेर खाम त क्षमता पुग्दैन, म जस्तोलाई कसले दिन्छ काम भन्दै अब कता जाम। अमेरिका जान मन थियो डिभी भरे मेरो कहाँ निस्कन्थ्यो, म जस्तोलाई कसले दिन्छ काम, व्यापार गरौँ त हातमा सिप छैन, जागेर खाम त क्षमतै पुग्दैन, म जस्तोलाई कसले दिन्छ काम भन्दै अब कता जाम। ओइ म जस्तोलाई कसले दिन्छ काम अब भन्दै कता जाम। हजुर हजुर हजुर, बिर्सिया छैन, आफ्नो गीत हो।
त्यति बेलाको है एल्बम अझै बिर्सिनु भएको छैन रहेछ होइन। अनि निरन्तरता किन दिन सक्नु भएन अहिलेसम्म? धेरै वर्ष भएछ।
हजुर, धेरै वर्ष भयो निरन्तर तर्ता हो यो बोल्न आउँदैन, मगर भएको कारणले होला सायद।
हाम्रो कतै न कतै टोन चाहिँ फरक परिहाल्छ।
हजुर, टोन फरक परिहाल्छ, ठिकै छ, आफ्नो भाषा होइन।
आफ्नो भाषा हाम्रो एउटा यो पनि पहिचान हो नि त है।
हजुर, निरन्तरता भन्दा पनि अब दिएको हो, अब बिहे भइसक्यो, बिहे भएपछि बच्चा पनि छ मेरो सानो।
ए बाबु, बाबु है, कति वर्ष बाबु चाहिँ?
हजुर, बाबु, हजुर 3 वर्ष भयो, त्यही भएर अहिले चाहिँ एलकेजी।
ए कतिमा पढाइराख्नु भएको छ अहिले? एलकेजीमा है।
हजुर
जे होस् श्रीमान पनि घरमै हुनुहुन्छ,
हजुर, घरमै हुनुहुन्छ। त्यस्तै अब आर्थिक स्थिति कमजोर, अब अगाडि मान्छे कोही पनि नभएकै भएर पनि होला, एक्लै गर्छु एक्लै हुन्छु भन्न पनि त अलि असहज हुन्छ नि त, त्यही भएर।
बाबु पनि। यो क्षेत्रमा सबैले फेरि सफलता, सबैजनालाई सफलता मिल्छ भन्ने पनि छैन, मिल्नेहरूलाई मिलिरह पनि हुन्छ होइन।
हजुर हजुर, छैन। हजुर हजुर
जसले समय दियो, जसले सृजना बढी ल्यायो होइन, त्यसलाई चाहिँ हुने हो। सपना त धेरैका छन्, तपाईँको पनि पक्कै एक दिन त पुरा हुन्छ।
हजुर, पुरा हुन्छ होला भन्ने।
भोइस चाहिँ तपाईँ के भन्छ अरे, भोकल कि के भन्छ नि होइन, अब तपाईँलाई थाहा होला बढी त, तर मैले सुन्दा चाहिँ स्वर चाहिँ अत्यन्तै मिठो छ, राम्रो छ।
हजुर, Thank you. आफूलाई पनि राम्रो लाग्छ, अब जनताले कस्तो लाग्छ दर्शकहरूको हातमा हो त्यो चाहिँ।
दिइराख्नु भएको छ। हामी फेरि गीतै सुनाउँछौँ, फेरि हामी दर्शकलाई हामी देखाउँछौँ हामी चाहिँ तपाईँको आवाजमा।
हजुर हजुर,
तपाईँलाई मनपर्ने गीत एउटा सुनाइदिनुहोस् न।
हस्। मन परेको फुल खसेको, तिमलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको, निष्ठुरीको याद आयो फेरि, याद आयो फेरि, बादलभित्र लुकेको जुन हेरी, मन परेको फुल खसेको, तिमलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको, तिमलाई मैले नपाउनु छ र यति धेरै माया बसेको। हजुर
ताली बजाउने त म मात्रै भयो क्या हो, हाम्रो वरिपरि कोही पनि छैन नि फेरि।
हजुर, कोही पनि हुनुहुन्न।
क्यामेराम्यानबाट हुनुहुन्छ, मुसु मुसु हाँसिराख्नु भएको छ होइन।
हजुर
जीवनका निकै सङ्घर्ष हुन्छन्, सङ्घर्षका पाताहरू फरक फरक किसिमका हुन्छन् मान्छेहरूको होइन।
हजुर,
तपाईँले चाहिँ जीवनमा बिर्सिनै नसक्ने भुलहरू त पक्कै छन् होला तपाईँको जीवनमा पनि, ठ्याक्कै भन्न सक्नुहुन्छ यही छ भनेर?
यही छ भनेर त भन्न सकिँदैन, सक्दैन, अहिले चाहिँ भुलिसकेँ, तर धेरै छन् भुलहरू। अहिले चाहिँ ठ्याक्कै मनमा आएन, फेरि आएछ भने भनौँला,
आएछ भने के गरेर भन्ने, फोन गरेर भन्नुहुन्छ?
फोन गरेर भन्छु नि फेरि। भुल मैले यो ठाउँमा गरेको छु भनेर।
अनि यो क्यामेरामा नभन्ने अहिले चाहिँ, अब क्यामेरामा भने पो सबैजना दर्शकहरूले चाहिँ सुन्नु होला, देख्नु होला, बुझ्नु होला, अनि फोनमा त मैले मात्रै त होला नि।
हजुर हजुर, त्यस्तो छैन, थाहा छैन, अहिले माग्नु पर्ला लास्टमा।
मेरो फोन नम्बर पनि थाहा छ तपाईँलाई? फेरि तपाईँले फोन नम्बर मागिरहँदाखेरि तपाईँलाई अप्ठ्यारो पर्छ कि कतैबाट, किन फोन नम्बर माग्या भनेर?
हजुर, अप्ठ्यारो त पर्दैन, बरु तपाईँतिरबाट पर्छ होला जस्तो।
मबाट कसरी पर्दैन, मबाट
धेरै हुन्छ नि, अब पर्ने नपर्ने भने पनि त्यो फिल्डमा त त्यस्तै हुन्छ।
म के भन्छ फिल्डमा
हजुर, फिल्डमा गएर थाहा हुन्छ।
के को फिल्डमा हो? फिल्ड त हामी वरिपरि सबै फिल्ड जस्तो लाग्छ यहाँ।
होइन, फिल्ड हुन्छ धेरै, कहीँ कुस्ती गर्ने फिल्ड हुन्छ, कहीँ कुराकानी गर्ने।
म खुल्ला किताब हो म चाहिँ है,
ओए खोइ त बन्दै होला कतिपय पानाहरू त,
खुल्ला किताबहरू हो नि, शीर्षकहरू होला।
होइन, बिच बिचको पानाहरू त बन्द होला, अरू खुल्ला भयो भने।
त्यो त ठ्याक्कै आफ्नै जीवनमा परे जस्तो कुरा गर्नुभयो तपाईँले।
हजुर, होइन होइन, त्यो सबैको जीवनमा पर्छ, मेरो मात्रै होइन। कति कति पानाहरू त स्ट्रेट गरेर राख्नुपर्छ कि स्टिचिङ ठोकेर,
खै त त्यो त मलाई त्यो त स्टिचिङ।
स्टिचिङ ठोकेर राख्नुपर्छ। अब सबै पानाहरू खुल्ला बनाउने भने त जो पनि आएर पढिहाल्छ नि, फेरि कार कोर बनाउला।
कतिपय जीवनका कथाहरू, जीवनका पानाहरू पनि आफूले भन्दा अरू मान्छेले पढिदिएपछि, सुनेपछि अलि हल्का हुन्छ कि भन्ने लाग्छ नि फेरि।
हजुर, हुन्छ हुनलाई त एकछिन मात्रै हो,
खै त
फेरि एकछिन पछि त्यही कुरा आइहाल्छ फेरि मनमा, नभने भए हुन्थ्यो जस्तो लाग्छ।
बडा रमाइलो कुराकानी भइरहेको छ त्यो हामीले दर्शकले हेर्दै हुनुहुन्छ होला। जीवन भनेको यही त हो नि होइन, सङ्घर्ष छ, आज हाँसिरहेका छौँ भोलि।
हजुर, यही हो, बाँच्ने कति कति मर्ने आज हो कि भोलि हो, त्यही भएर रमाइलो गर्नुपर्छ जिन्दगीमा।
ठिक छ, तपाईँले फेरि पनि गीत सुनाउनु पर्यो, अब अझै रमाइलो गराउनु पऱ्यो। अब तपाईँसँग गाउने भए त म दोहोरी गाउँथेँ होला तपाईँसँग होइन, मलाई चाहिँ गाउन आउँदैन पनि है।
रमाइलो गीत आउँदैन फेरि।
हामी एउटा गीत सुन्छौँ, त्यसपछि हामी छुट्छौँ होला।
हस्। रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौ पिरैमा, तिम्रो मेरो सपना होस् पुरा, नसुनम भो समाजका केही कुरा, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौ पिरैमा, तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा।
मजा माया कहीँ टाढा मैरामा
हजुर
तपाईँले नयाँ पुराना गीत मजाले गाउन आउँदो रहेछ है,
हजुर, पुरानो चाहिँ धेरै आउँछ, नयाँभन्दा अलि एकलहरू।
मजाले डुबेर गाइदिनु भयो होइन।
हजुर
हामी समयले भ्याएसम्म र हाम्रो समय भएसम्म चाहिँ हामी सिरियस खालेको गीत र कुराकानी फेरि हामी अर्को एपिसोड गर्नेछौँ।
हजुर हजुर
अहिले पनि मजाले हामीसँग चाहिँ संवाद गर्नु, मसँग संवाद गर्नुभयो, कुराकानी गर्नुभयो, समय दिनुभयो, दर्शकलाई पनि मजाले हँसाइदिनु भयो होइन।
हजुर
तपाईँको प्रतिभा पनि हेरिसक्नु भएको छ। यति बेला हेर्दै हुनुहुन्छ भने देश विदेशबाट है तपाईँले हेर्दै हुनुहुन्छ भने उहाँलाई सपोर्ट गर्न सक्नुहुन्छ। उहाँले पनि गायिका बन्ने सपनाहरू छ, सृजनाहरू छन्, त्यो सृजनालाई संसारको धेरै कुनामा पुर्याउनलाई मद्दत गर्न सक्नुहुनेछ। त्यसो हो भने हामीलाई सम्पर्क गरिदिनु होला, हामी चाहिँ उहाँसँग सम्पर्क गराउनेछौँ होइन। तपाईँले गीतको शब्द रचनाहरू अथवा आर्थिकै कुरा त आउँछ नि है जहाँ पनि है, कतिपयले एउटा यसो हेल्प गरिदिएपछि चाहिँ एउटा एल्बमसम्म चाहिँ तपाईँले मजाले निकाल्नु नि, ढोको चाहिँ छ बढी, मनभरि राख्नु भएको छ,
हजुर हजुर, त्यही हो, त्यही नै हो। हजुर, गर्ने एकदम ठुलो ढोको छ। हजुर छ, हजुर, मनभरि छ, राख्दा राख्दै आधी उमेर डाँडा काटिसक्यो।
गालो अलि चिउरी पर्न लागिसक्यो,
हजुर, त्यो ए कति भयो कति भयो, ए प्रेस लाएर बन्ने हो।
प्रेस लगायो भने त्यो कोइलो हालेर अलिक गाउँमा गएर
हजुर, त्यो पनि कहाँ मासिसक्यो कि देख्दैन त्यो त, कोइलो हालेर बनाउने त अब त लाइनबाटै पट्याक्कै पारे घर घर बनाइहाल्छ।
सजिलो बिजुलीबाटै।
हस्, समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर धन्यवाद।
केही भन्नु छ अन्तिमतिर?
केही भन्नु त अब त्यस्तै हो, दर्शकहरूलाई धेरै धेरै माया गरिदिनु होला, जस्तो सुन्नुहुन्छ त्यस्तै सेयर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद समय दिनुभयो त्यसको लागि।
हस् धन्यवाद।